ओके, आजको काम चाहिँ दुईटा गाडीको ओइल र ओइल फिल्टर चेन्ज गर्ने छ। ए, मेरो सामान चाहिँ यही हो अनि गाडी चाहिँ यो दुईटा हुन्। पहिला मामाको गाडी गर्नु पऱ्यो, त्यही भएर ओइल र ओइल फिल्टर निकालिराखेको छु। राइट, ल हजुर, मेरो बलिष्ठ हातले मैले गाडीलाई माथि उठाएर जिस्केको। ल यो छ, अब यहाँ तल निकाल्ने अनि त्यसपछि चाहिँ म के हो ओइल चेन्ज गर्छु। गाडी चाहिँ रेडी छ। ओके, तल हेर्ने भने गाडीको पाटपुर्जा यस्तो छ हजुर। अब म चाहिँ यो कम्पार्टमेन्टलाई खोल्छु अनि त्यसपछि चाहिँ म के गर्छु भने चाहिँ ओइलको कम्पार्टमेन्ट खोलेर ओइल ड्रेन आउट गर्छु अनि ओइल फिल्टर पनि चेन्ज गर्छु। Alright, easy. Alright, यहाँ काँटी निकाल्ने क्रम बाँकी नै छ, चल्दै नै छ अनि रमाइलो हुँदैछ भन्नु पर्ला। ए यहाँ अलिकति यहाँ निकालिसकेँ, अब अझै निकाल्दैछु। ए काँटीहरू यहाँ छ, अझै निकाल्ने क्रम बाँकी नै छ। ओके, ए यहाँ भित्र सबै निकालेर भ्यायो अनि अब चाहिँ यो आएको छ पिस्टनहरू के के साह्रै रमाइलो मेसिनको पार्टहरू देखिन्छ, ब्युटिफुल। अब म चाहिँ यो कभर निस्किएको रे, अब चाहिँ ओइल चेन्ज गर्छु। ओइलको कम्पार्टमेन्ट त्यहाँ छ निकाल्नको लागि, तर त्योभन्दा पहिला चाहिँ मैले ओइल फिल्टर कहाँ छ भनेर खोज्नुपर्छ। ओइल फिल्टर चाहिँ माथिबाट हेर्नु पर्ला। Anyway, okay, so far it's going alright and beautiful. लाउरेको कारीमा भन्दै यहाँ के अरे सामान किन्नु जाँदैछु। के मामाको त्यो ओइल ट्याङ्क, गाडीको ओइल ट्याङ्क चाहिँ ओइल ट्याङ्कमा चाहिँ स्क्रु चाहिँ ओइल ट्याङ्कको स्क्रु चाहिँ स्क्वायर खाले रहेछ। सो मसँग चाहिँ स्क्वायर खाले खोल्ने स्प्यानरहरू केही पनि छैन। सो अहिले म चाहिँ दोकानमा जाँदैछु so that I can get square खाले screw or spanner or anything. Okay, अनि त्यो लिएर आएर चाहिँ म फिक्स गर्नेछु। Okay, bye. Unfortunately मामाको त्यो ओइल ट्याङ्कको स्क्रु नभेटेर चाहिँ त्यहाँ राखेको छु। म भोलि स्क्रु चाहिँ किनेर लिएर आएर बल्ल चेन्ज गर्ने भयो। त्यसैले गर्दाखेरि चाहिँ अहिलेको लागि चाहिँ टाइम वेस्ट नगरौँ भनेर मेरो गाडी चढाएको छु माथि। अब चाहिँ मेरो गाडीको निकाल्छु। हेर न फेरि पानी परेर भिज्यो। एनिवे, मेरो गाडीको मुनि पनि यस्तै छ। राइट, अब यो स्क्रुहरू सबै निकाल्छु एन्ड then काम सुरु गर्छु। बिएमडब्लुको चाहिँ राम्रो चाहिँ यो छ, ल्याट छट्ट लगाएर यो होल अप गऱ्यो अनि त्यहाँबाट यसलाई चाहिँ यहाँ खोलिदिने लिटरली। भएर जब निसानको चाहिँ तपाईँको सबै उनै खोल्नु पर्ने रहेछ हो। यसको त हेर्नु न, यो मैले खोलेँ, ए कालो तेलको बौछार हुँदैछ यहाँ, तातो तातो। जिजस क्राइस्ट, ए मेरो हात पनि। एनिवे म चाहिँ यसलाई छोडिदिन्छु सो that यो चाहिँ आफै ड्रेन आउट हुँदै गर्छ। ओके, तल चाहिँ ड्रेन आउट हुँदैछ। अब म यो मेरो टुल युज गरेर यो अनि ओइल फिल्टर चाहिँ निकाल्छु। ओके, यो माथि गयो। Now in fact मेरो ओइल फिल्टर त ऊ त्यहाँभित्र पो छ त। सो you know what, हातले दिनु पर्ला, तर अहिले पछि गाडी तल झारेपछि। ओके, अहिलेको लागि चाहिँ that'll do. Alright, I'm happy with that. You know. अब चाहिँ म चाहिँ बन्द गरिदिन्छु क्याप, किनभने अब 4-5 वर्षमा बल्ल चेन्ज गर्ने भए ठिकै हुन्थ्यो। अब म चाहिँ अब नेक्स्ट 1 or 2 इयरमा फेरि ओइल चेन्ज गरिहाल्छु। So I'm happy with the state अहिलेको लागि। अनि यतिको चाहिँ कालो ओइल निकालिसकेपछि चाहिँ अलिअलि रहेको चाहिँ that's perfectly fine, perfectly fine. Okay, त्यसले गर्दाखेरि चाहिँ अब चाहिँ म बन्द गर्न लाग्यो। BMW 1 series really good, not need to do too much hard work है। ल यो चाहिँ मजाले भयो। अर्को BMW को अर्को फाइदा चाहिँ तपाईँको चेन चाहिँ हुँदैन। के को चेन भन्नाले तपाईँको चाहिँ क्याम्बेल्ट हुँदैन यसमा, which is really good. Otherwise क्याम्बेलले चाहिँ क्याम्बेल चेन्ज गर्दाखेरि धन्नै 500देखि 1000 पाउन्ड खान्छ यार, सो एक्सपेन्सिभ क्याम्बेल चेन्ज गर्ने। लु ओइल चेन्ज गर्नेको यति हो। मैले नराम्रो ओइल ड्रेन आउट गरेँ अनि यसको क्याप चाहिँ भित्रतिर हाल्दैछु अनि that's it. Okay, अब गाडी झार्छु अनि माथि ओइल फिल्टर चेन्ज गर्छु एन्ड नयाँ तेल हाल्छु। पर्फेक्ट, इजी। यति कालो तेल निस्केछ हजुर मेरो गाडीबाट, तातो तातो यस्तो छ। Alright, okay, अब इन्जिन ओइल फिल्टर चेन्ज गर्नुपर्ने छ। So there we go. Okay, yeah, okay, there we go. Normally अब इन्जिन ओइल चाहिँ निकालेको छैन भने चाहिँ यो चाहिँ फुल हुन्छ है तेलले, अनि यो निकाल्न साह्रो पर्छ। अहिले पनि मैले त्यहाँ तल क्याप बन्द गरिदिएँ, त्यसले गर्दा समथिङ हुनसक्छ, तर लकिली रहेनछ। Okay, anyway, so there you go. Oil filter हेर कालै भएर बसेछ। मेरो नयाँ ओइल फिल्टर चाहिँ उ त्यहाँ छ। सो पानी परिरहेको छ, सो म यहाँ तल क्विकली चेन्ज गर्छु। ओके, मैले नयाँ फिल्टर हालेँ। अब यो रबरको यो के अरे वासर छ, त्यसलाई चाहिँ म चेन्ज गर्छु एन्ड then यो पुरानो चाहिँ फालिदिन्छु। इजी। पुरानो वासर यहाँ छ, नयाँ washer in, right, everything in. Now म चाहिँ अब ब्याक इन गरिदिन्छु यसलाई, अनि चाहिँ सुरुमा चाहिँ यसलाई ह्यान्ड टाइट गर्छु, त्यसपछि चाहिँ मेरो स्प्यानर युज गरेर यसलाई चाहिँ टाइट गर्नेछु। कहाँ कस्तो मिठो चरा बोलेको, के हो चरा भनेर त काग पो रहेछ त। काग हो? होइन होइन, काग होइन, डाँफेहरू जस्तो छ। एनिवे, डाँफेहरू बोल्दै गर्छन्, हामी चाहिँ काम गर्दै गरौँ न, जाउँला फेरि साइलीको भट्टीमा। ए माया मरेपछि मिल्ने त हामी मट्टीमा, भेटौँ न फेरि साइलीको भट्टीमा। ए माया नमार मलाई, भेटौँला साइलीको भट्टीमा। ए मायामा, ए माया सम्झ है मलाई, भेटौँला। ओके, यो चाहिँ अब चाहिँ ह्यान्ड टाइट भयो। डाल्दु आफैभन्दा। नाउ अब चाहिँ म ओइल हाल्नेछु यहाँ, अन्त इन्जिन ओइल हालेपछि गाडी एकछिनमा चाहिँ अन गर्ने, ओपनै राखेर त्यसपछि चाहिँ एयर बबलहरू चाहिँ कुनै ट्र्याप भएको छ भने निकाल्नको लागि। अन्त that's it. Okay, गाडीमा युज हुने चाहिँ क्यास्ट्रोल एज 5W30 चलाउँदैछु मैले अहिले चाहिँ। ओके, अनि म चाहिँ यसलाई चाहिँ यहाँदेखि हालेँ। हेर कस्तो मजाको पहेँलो छ।
त्यहाँ तेल चाहिँ कालो इन्जिनमा यहाँ काम गर्दा गर्दा बिचरा कालो भइसकेको छ। साउदी अरेबियाको घाममा काम गरे जस्तो छ है। आउँदैछ है हजुर, यहाँ उसमा रोके जस्तो छ। ठिकै छ, हतार छैन। So right, come on. के हो नि साइलीको भट्टीमा गयो। ए माया नमार मलाई, भेट्ने छु साइलीको भट्टीमा, मरेपछि मिलिन्छ मट्टीमा, भेट्ने हामी साइलीको भट्टीमा। ल अलराइट, सोल्टी राजा चाहिँ यहीँ आएर सिद्धियो। ओके, अब एकछिनमा चाहिँ म इन्जिन अन गरेर टटट गर्छु, काम चाहिँ मेरो यहीँ सिद्धियो अब इन्जिन अनको। ओके लु, मेरो गाडीको चाहिँ इन्जिन चेन्ज भयो हजुर। अब यसको चाहिँ हेर्नुपर्ने छ। अब मामाको गाडीको चाहिँ उता पार्क गरेर राखेको छु, भोलि बिहान गर्नुपर्ने छ, सामान किनेर ल्याएर। Alright, there we go. Perfect. Thank you, Gary, and we are good to go.